फाइनली गाइज ड्युटी सकियो हैन, अब रुमतिर जान तयारी हो। साथी आइसक्नु भएको छ। ल के छ अवस्थाहरू, आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
फाइनली साथीहरू म चाहिँ थम्पिङ गर्ने ठाउँमा पुगिसकेको छु। अब चाहिँ तपाईँको करेक्ट 7 बजेपछि मैले थम्पिङ हान्नेछु, तपाईँहरूलाई देखाउनेछु। अन्तिमसम्म हेर्नु होला भिडियो। 7 बज्यो, अब थम्पिङ यसरी
Please try again.
के भयो,
Thank you.
Thank you भन्यो है। ल अब चाहिँ ड्युटी सकेर रुमतिर जाँदैछु गाइजहरू, भ्युजहरू देखाउनेछु, पुरा हेर्नु होला भिडियो अन्तिमसम्म है। फाइनली गाइज निस्क्यो अब रुमतिर जानलाई है। भिडियो अन्तिमसम्म हेर्नु होला। हामी नाइटको केटाहरू हो, नाइटको साथीहरू।
Kawan pakai.
Bicycle टाढा छ यहाँ, Saya pun tak dia sudah jual, dia sudah jual. Macam mana?
Okey, salam.
Oke.
Nana itu Nana, nama itu French perempuan Nana. Nana.
Ah, dia cakap apa?
Ya, thank you, thank you. Dia cakap itu abang gemuk.
Oke. Ah. है ड्युटीदेखि रुमतिर लागिँदैछ साथीहरू है। ड्युटीदेखि रुम। यो यहाँ हाम्रो अङ्कल हो, यहीँको तालु अङ्कल हो।
Dia mau order beta ya.
तालु भन्दाखेरि साह्रै खुसी हुन्छ तालु uncle.
Rosemary, ini apa mari? Rosemary, ini apa mari? Okey. Kita baru dia cakap nak upload lah. Dia nak jual, sekarang mana jual dah? Ha. Ayo. Okey, okey, okey Mitra.
Okay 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 okay.
Okey.
Hello hello Rose, how are you? Baru on duty ha? Okay, terima terima. के छ हरिदाई, आराम हुनुहुन्छ? भर्खर डे सिफ्ट। ए यताको रोड छ यस्तो, यहाँदेखि यतातिर लाग्यो हाम्रो टोलीहरू हिँडिरहेछ अगाडितिर। ल यहाँनिर स्कुल छ, स्कुले विद्यार्थीहरू पनि भेटिरहेका छन् है। ल ल साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। रुम जाँदैछु। ए यहाँ बिल्डिङ बन्दैछ, कति लामो लोरी हो है। लोरीलाई हेर्नुहोस् यो कति लामो लोरी हो।
एउटा
ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुलाई एकदमै चाहिँ।
है मसलै रङ्गाएर ल्याउँछ तलबाट पुरा उसको डिब्बाको डिब्बा उठाइदिन्छ।
पछाडिको भ्युजहरू।
तर भित्र चाहिँ यो सबै वालहरू नि सब रेडिमेड क्या, खराब खराब लगाइदियो।
लगभग बिल्डिङ भत्किनु मात्रै हाइट वेट कम गराउँदो रहेछ कि हल्का आइटम बढिहाल्दो रहेछ।
ए ड्युटी सकेर हिँड्यो केटा हो,
तर यो खास डर त हुन्छ लाग्यो मलाई।
हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरू,
भूकम्प आउनुपर्छ,
भूकम्प आयो त कहाँ
एकदम चाहिँ हिँडिरहेका छन् हामी।
हेर्नु नि राम्रो।
भूकम्प आयो भने कहाँ असर गर्छ?
तर यो समुद्रको एरियामा बढी आउँछ।
ए हाम्रो रोडहरू, रुम जाने रोडहरू, बाटोहरू, पुलहरू छ अगाडितिर, पुरा खोलाहरू पनि छ।
समुद्रको पाहाडतिर हेर्नु न, कहिले त वहाँतिर बिगार्छ, कहिले त उता ताजुरातिर बझाङतिर बिगार्छ भूकम्पले।
अनि भूकम्प आउँदाखेरि तराईतिर भन्दा पनि सायद पहाडतिर
हेर्नुहोस् है अन्तिमसम्म भिडियो।
पहाडमा अलिक बढी काठमाडौँमा हेर्नु 10 भूकम्पले कति गर्यो, तराईमा कहिले भूकम्प आयो भन्ने रेकर्ड छ?
नै बढी भएको आएको हुन्छ, तर त्यति साह्रो असर गर्दैन क्या
असर गर्दैन। के त हुनुहुन्छ भने लगभग लगभग त्यही 15-20 मिटर खन्दापछि पानी निस्किन्छ नि त,
पानी क्या।
ल रुम पुग्न अझै टाइम छ साथीहरू, एकदमै
त्यो हिसाबले भूकम्प आए पनि असर पर्ने होइन कि।
त्यही त नि।
चाहिँ हिँडिरहेछौँ हामी।
भूकम्प भनेको एउटा कस्तो हो भन्नुहुन्छ भने तल पुरै पानी हो कि नै, भत्किने हो कि, भत्क्यो भने त्यसैको असरले माथि जमिन हल्लिने हो कि होइन।
साथीहरू पनि हिँडिराख्नु भएको छ। यो पुरा यतासम्म रोडै रोड हो।
त्यो कुन चाहिँ जमिन आफै अटोमेटिक हल्लिने होइन, त्यो तल भित्र तपाईँको कुनै ठाउँमा त्यस्तो बाहिर केही असर पर्यो त्यहाँ तलको पुरा जस्तो ग्यासै ग्यास हो त, होइन।
यहाँनिर खोला छ, खोला छ, खोला हेर्नु होला एकदमै है त।
प्रायः जसो फेरि आउने त्यो डिजल पेट्रोल निकाल्ने सिस्टम छ
ल साथीहरू।
यता स्कुल छ, यता हाम्रो ड्युटी गर्ने बिल्डिङहरू यहाँदेखि देखिन्छ। यहाँदेखि यता अब कट्नु पर्यो होइन,
उता खोला।
गाडी आइरहेको छ नि त, यताबाट आएछ गाडी, यताबाट पनि गाडी आइरहेको छ। ए गाडीहरू आइरहेको छ पुराको पुरा। यस्तो पुलहरू छ, पुलै पुल जानुपर्छ। यहाँ खोला पनि छ, खोलामा माछाहरू पनि धेरै हुन्छ साथीहरू। माछा मार्न सक्यो भने त माछा दह्रो खानेहरू खान पाइन्छ। ल हाम्रो पार्टीको साथीहरू चाहिँ हिँडिरहेका छौँ हामी एकदमै है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। ल म तपाईँहरूलाई आज हामी ड्युटी गरेर रुम जाँदै गरेको बाटोहरू देखाउँदैछु। यहाँ नजिकैको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूले देख्नुहुन्छ होला, टाढाको हुनुहुन्छ भने कस्तो हुन्छ भनेर चाहिँ कमेन्टहरू, लाइक कमेन्टहरू गर्नुहोला है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर स्कुल भएको कारणले गाडीहरू धेरै आएको छ। यता स्कुल छ, स्कुल भएको कारणले यहाँनिर गाडीहरू धेरै हिँडिरहेको छ। यो रोडमा सानो छ रोड, उतै पार्किङ गरिरहेको छ। हेलो मलछाउरी,
जान्दै फेरि त्यहाँ मार्केटतिर
ए नजाउँ अहिले आयो भइहाल्छ,
किन अहिले
अहिले पछि आउने।
म गएर आउँछु, छोरा लिएर आउँछु कि फेरि आउनु, तपाईँ हिँड्दै रहनु, यो त बोकेर आउनु, म छोरा लिएर आउँछु, काँक्रो र एउटा खुट्टा लिएर आउँछु।
ल त ल। ए साथीहरू अब एकान्त बाटो हिँडियो, कोही छैन, एकदम सुनसान छ है। यस्तो हुन्छ बाटोहरू। उता भिडभाड थियो, यस्तो सुनसान छ। सुनसान जग्गातिर डर त खास केही छैन यसमा अहिलेसम्म त्यस्तो, नत्र खास यस्तो जग्गाहरूमा चाहिँ धेरैजसो चोरीहरू हुने ठाउँहरू हो है। त्यस्तो त खासै अहिलेसम्म केही छैन। अनि उतातिर पो यस्तोहरू छ भ्युजहरू। यो बाटोमा म ड्युटीदेखि रुम पुग्दाखेरिसम्म जे जे भेटिन्छ म त्यो चाहिँ देखाउँछु। यहाँ बिहान बिहान यस्तो साम्पा भन्छ, फोहोरहरू फाल्छ यहाँ गाडीहरूले। त्यसपछि यहाँनिर चाहिँ पुरै हल्का हल्का मात्रै हिँडिरहेछन् गाडीहरू। यताको भ्युजहरू यस्तै छ। यो एकदम एकान्त रोडमा हिँडिरहेको छु है, हेर्नु होला भिडियो अन्तिमसम्म। गाडीहरू पनि पुरा आत्तिएर चलाइरहेका हुन्छन्, एकदमै केयरफुल हुनुपर्ने हुन्छ। यहाँनिर गुम्बा छ, यो गुम्बा हो चाइनिजहरूको। यहाँनिर ए बिहानतिर त पुरै फोहोरै फोहोर मात्र रोडमा राखिरहेछ। अहिले फोहोरको गाडी आएको छैन, आएर लिन्छ होला।
यहाँ फिल्म सुटिङ पनि हुन्छ यहाँ है। यहाँ पुरा फिल्म सुटिङहरू हुन्छ, भ्युजहरू छ यस्तो। फिल्म सुटिङ पनि हुन्छ यो घरमा, भित्रै सुटिङ हुन्छ। कस्तो खालको फिल्म हो। अब एकछिनमा रुम पुग्दैछु गाइज। भिडियो अन्तिमसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला एकदमै है त गाइजहरू। पुरा भ्युजहरू देखाउँदै हिँड्छु म तपाईँहरूलाई। भ्युजहरू एकदमै चाहिँ हेर्नुहोस् है, यताको भ्युजहरू यता हेर्नुहोस्, यताको यता, यताको यता, पुरै भ्युजहरू यस्तो आउँछ। यो रोड हो, एकान्त रोड, एकान्त रोड, आनन्द रोड, यस्तै हो सहरहरू। के गर्नु, आँपको रुख छ यत्रो, यो बाह्रै महिना फलिरहन्छ। हामीले अस्ति अस्ति टिपेर खायो साइड साइडको। अनि यस्तो छ, यो रुख पनि साह्रै राम्रो छ हेर्नुमा, यस्तो खालको छ। यो धुपीको रुख पनि छ यहाँ है, पाउँछ धुपीको रुख। यो धुपीको रुखहरू पनि छ। अनि त्यसपछि यतातिर भ्युजहरू यस्तो छ। पहिला जीबी राईले तपाईँको यतै यो बिल्डिङमै किनेको छु भनेर भन्दै थियो, हाम्रोमै बसेको 6 महिना जति। अब 6 महिनादेखि पछि चाहिँ यहाँदेखि हाम्रो ड्युटी गर्ने ठाउँदेखि चाहिँ गइसकेपछि बल्ल चाहिँ जीबी राई हो भन्ने भाइरल भएको हो। त्योभन्दा पछि उसको पुरै फ्यामिलीहरू बसिरहेको थियो हामी ड्युटी गर्ने ठाउँमा। अहिले पछि यतै कतै किनेका छौँ भनेर भन्दै थियो के अरे, उसको बुढीले भन्दै थियो, अब थाहा भएन कता छन् भन्ने कुरा है त। हामीले त्यस्तै सुनेको हो। पहिला चाहिँ हामी दिनदिनै भेट हुन्थ्यो, कार सार किन्दाखेरि मिठाई सिठाई खिलाएको थिए उनीहरूले। ल फाइनली गाइज रुम पुग्यो। होस्टेल, यो होस्टेल हो कि मन्दिर हो भन्ने थाहा छैन, यस्तै छ होस्टेल। अनि उता मन्दिर पनि छ साँच्चीकैको, चाइनिजको मन्दिर, बौद्धको है त गाइजहरू। ल होस्टेल यता माथि भित्रको हो, यो बाहिरको चाहिँ होइन। ल गाइजहरू होस्टेल पुगियो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है।